3 पेजको हिसाब रट्ने, जाने, मार्क्स ल्याउने। अहिले त्यस्तो म्याथमा सिस्टम छैन। अन्डरस्ट्यान्डिङ के छ तिम्रो, तिमीले त्यहाँबाट कन्सेप्ट के बुझेको छौ, सल्भिङ लेभल के छ तिम्रो, एबिलिटी के छ, पढेनौ भने हालत त्यही हो। 11मा पनि त्यही कन्टिन्यू, 12मा पनि त्यही कन्टिन्यू, अनि 12 पछाडि अरू ब्याचलर पुग्दा पनि त्यही कन्टिन्यू। फेरि क्यालकुलसलाई चाहिँ तिमीले एकदम मजाले आफ्नो बेस्ट बनाउनु पर्यो। क्यालकुलस पढाइमा चाहिँ तिमीलाई अलिक इम्प्रुभ ल्याउनु मन छ भने चाहिँ तिम्रो यो कन्सिस्टेन्सी 3 our चाहिँ बेटर हुन्छ। तिमी राम्रो मार्क्स स्कोर गरेर तिमी साइन्स पढ्न आएको हुन्छौ, तर जब तिमी क्लास 11मा देख्छौ नि, कसैले भन्छ मैले एक हप्ता पढेर एसईमा ए प्लस लिएर आएँ, तिमीले त्यसो सोचेर चल्दैन। क्लास 11 साइन्स पढेर 12। Hello and welcome to Edunex Nepal YouTube channel. स्वागत छ सबैजनालाई एडुनेक्स नेपालको नयाँ स्ट्राटेजी भिडियोमा। म आमोस कार्की र आज म तिमीहरूलाई क्लास 11मा म्याथ कसरी पढ्ने, होइन पढ्ने कसरी भन्दा पनि अब हामी कसरी चाहिँ क्लास 11को म्याथ अनि 12मा पनि कसरी यो हेल्पफुल हुन्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। क्लास 11 म्याथ चाहिँ बेसिकल्ली कसरी बाँडिएको हुन्छ होइन, जब तिमीले क्लास 11को कन्टेन्टहरूलाई हेर्छौ, त्यहाँनिर हेर त कन्टेन्ट एरियामा तिमीले जम्मा यतिवटा युनिट देख्छौ, बुझ्यौ, जम्मा 7वटा युनिट देख्छौ। त्यसबाट तिमीलाई 75 मार्क्सको क्वेसन सोध्छ, 3 आवरकै टाइम हुन्छ यसलाई, बुझ्यौ नि कति हुन्छ अरे, 3 आवरकै टाइम हुन्छ। तिमी यति बुझिराख, फेरि 75मा 2 घन्टा 30 मिनट यस्तो हुँदैन अहिले, अब 75 मार्क्समा पनि 3 आवरै हुन्छ है त, 100 मार्क्सको त एक्जामै हुँदैन। ल पास मार्क्स तिम्रो 27 हो, जहिले पनि तिम्रो टोटल मार्क्सको 35% चाहिँ तिम्रो पास मार्क्स हुन्छ, त्यो भनेको 26.35 यस्तै कति हुन्छ, त्यसलाई एभरेजमा 27 मार्क्स तिम्रो टार्गेट भनौँ न, टार्गेट त अलि धेरै नै होला, तर तिमीले कम्तीमा एटलिस्ट 27 मार्क्स चाहिँ स्कोर गर्नु पर्यो क्या क्लास उकालो लाग्नको लागि। ओके, अब 27 मार्क्स कहाँबाट आउँछ भन्दाखेरि यही 7वटा कन्टेन्टहरूबाट तिमी मजाले ल्याउन सकिहाल्छौ, 75मा 75 पनि ल्याउन सक्लौ राम्रो पढ्ने हो भने। ओके, अल्जेब्रा भन्ने एउटा इम्पोर्टेन्ट टपिक हो तिम्रो लागि, र अर्को क्यालकुलस, यो दुईवटा टपिक चाहिँ तिमीले पानी बनाउनु पर्ने टपिक हो क्या। तिमीले राम्रो मार्क्स स्कोर गर्नको लागि सबैभन्दा सुरुमा तिमीले पानी बनाउनु पर्ने टपिक भनेकै के हो त भन्दा क्यालकुलस र अल्जेब्रा। यदि दुईवटा टपिकलाई तिमीले पानी पानी बनायो भने अरूबाट आफै आउँछ क्या मार्क्स चाहिँ, अरूबाट इजी आउँछ। तर तिमीले के गर्नु पर्यो भने यो क्यालकुलसलाई चाहिँ तिमीले एकदम मजाले आफ्नो बेस्ट बनाउनु पर्यो क्यालकुलस, बुझ्यौ नि। क्लास 12मा पनि क्यालकुलस एकदमै इम्पोर्टेन्ट पोर्सन हो, त्यही भएको कारणले तिमीले क्लास 11मा पढ्दाखेरिदेखि नै क्यालकुलसको बेसिक कुराहरू चाहिँ तिमीले बुझेको हुनुपर्छ। फर्मुला रट्ने, क्वेसनमा हाल्ने, सल्भ गर्ने, सबैजनाले म्याथलाई त्यही बुझेको हुन्छ, तर तिमी त्यसरी बुझ्दैछौ भने तिमी एकदमै गलत छौ, तिमी त्यो बाटोमा नजाऊ। अहिलेको क्वेसन प्याटर्न कस्तो हुन्छ भन्दाखेरि तिमीलाई कति जानेको छौ तिमीले हो त्यो कुरालाई चाहिँ तिमीलाई बढी फोकस गरेर क्वेसन सोधिन्छ क्या, बुझ्यौ नि। 1 मार्क्सको क्वेसन धेरै सोधिन्छ, 2 मार्क्सको क्वेसन सोधिन्छ, 3 मार्क्सको, एकैचोटि 6 मार्क्सको क्वेसन सोध्दैन अहिले, बुझ्यौ नि। हिसाब गर्ने, 3 पेजको हिसाब रट्ने, जाने, मार्क्स ल्याउने, अहिले त्यस्तो म्याथमा सिस्टम छैन। अहिले के छ त भन्दा तिमीले त्यहाँबाट कन्सेप्ट के बुझेको छौ होइन, अन्डरस्ट्यान्डिङ के छ तिम्रो होइन, सल्भिङ लेभल के छ तिम्रो, एबिलिटी के छ, हो त्यो कुरालाई चाहिँ चेक गर्ने हिसाबले म्याथको क्वेसन प्याटर्न बनिएको हुन्छ। तिमीले त्यो कुरालाई चाहिँ एकदमै धेरै फोकस गर्नुपर्छ है त। क्यालकुलस अनि अल्जेब्रा यो दुईटाको कन्सेप्ट तिमीलाई 12मा पनि एकदम मजाले चाहिनेवाला छ, त्यही भएको कारणले पढ, अरू चाहिँ फेरि नपढ्ने भन्ने होइन। हेर है, यो ट्रिगोनोमेट्री पढ्नको लागि तिमीलाई के छ भने अप्सनल म्याथ नपढ्ने स्टुडेन्टलाई है म सुरुमै भनिदिइहाल्छु, अप्सनल म्याथ तिमीले यदि क्लास 9 10मा पढेको छैनौ भने मैले धेरैजनाले मलाई म्यासेज गरेर पनि भनिरहेको थियो, सर मैले अप्सनल म्याथ पढेको छैन, हामीलाई भिडियो बनाउँदा अलिक बेसिक कुरादेखि नै गरिदिनु भनेर धेरैजनाले रिक्वेस्ट गरेको मैले भेटाएँ। अब तिमीलाई म के सजेसन दिन चाहन्छु भने तिमी क्लास 9 अनि 10, क्लास 9 10को तिमी अप्सनल म्याथसँग रिलेटेड फर्मुला, ट्रिगोनोमेट्रीसँग रिलेटेड जे पनि छैन अप्सनल म्याथको फर्मुलाहरू, ती कुरालाई एकचोटि हेर सरर, बुझ्यौ। यदि तिमीलाई चाहिन्छ भने त्यहाँ मलाई मेसेज गर, मजाले म तिमीलाई पठाइदिन्छु। सबै फर्मुला तिमीले एकचोटि याद गरेको राम्रो, बुझ्यौ। तिमीले 9 10मा त पढेनौ, मस्त घुमेर हिँड्यौ, अब पनि पढेनौ भने त गाह्रो छ नि त, पढ्नै पर्यो, पढ्नै पर्यो। त्यसो भने तिमीले ट्रिगोनोमेट्रीमा के गर्ने भने अप्सनल म्याथमा पढेका सानो बेसिक फर्मुलाहरू तिमीलाई चाहिन्छ, बुझ्यौ। यति कुरा चाहिँ जानिराख्नुपर्छ। ओके, एनालाइटिकल ज्योमेट्री भनेको यो पनि इम्पोर्टेन्ट पार्ट हो। यहाँ हेरौँ है, अब यो कुन कुनबाट कति कति मार्क्स आउँछ म त्यो पनि भनिदिइहाल्छु। अब तिमीलाई कुन कुन कन्टेन्टबाट कति कति मार्क्सको आउँछ तिमीले यहीँबाट देख्न सकिहाल्छौ। हेर है, अल्जेब्राबाट तिमीलाई टोटल 20 मार्क्सको क्वेसनहरू सोधिन्छ। हेर है, मैले फेरि एकचोटि म भनिदिइहाल्छु तिमीलाई, 20 मार्क्सको क्वेसन सोधिन्छ भनिरहेको छु होइन। क्यालकुलसबाट 22 मार्क्सको सोधिन्छ, यो एक्ज्याक्ट हुँदैन, बुझ्यौ नि। कोही बेला अल्जेब्राबाट 21, क्यालकुलसबाट 20 भने 1-2 मार्क्सको तलमाथि हुन्छ है। यसमा तिमीले पछि मलाई सराप्नु पाउँदैन, यहाँनिरबाट क्यालकुलसबाट अलिक धेरै नै सोधेर अल्जेब्राबाट कम्ती यसो पनि गरिदिन सक्छ, बुझ्यौ? यो चाहिँ अब यसो तिम्रो के अरे नमुना मात्रै हो क्या, यो चाहिँ तिम्रो मोडल मात्रै हो, यस्तो खालको हुन सक्ने सम्भावना बढी छ होइन, तिम्रो चाहिँ मोडल हो, तर ठ्याक्कै यही हुन्छ भन्ने कुरा चाहिँ होइन, 1-2 मार्क्सको घटबड हुन्छ, नत्र भने यही हो। अब कतिवटा कलेजमा चाहिँ क्लास 11मा आफै क्वेसन बनाउने हुन्छन्, त्यही भएको कारणले कति त कोर्स पनि सकिँदैन, कतिवटा कलेजमा कोर्स पनि सक्दैन, त्यही भएको कारणले आफै जहाँबाट धेरै थोरै गर्न सक्लान्। तर यदि सबै कोर्स सक्ने हो भने र के छ त तिम्रो त्यसको मोडल क्वेसन चाहिँ एक्ज्याक्टली बेस्ड भएर बनाउने हो भने यो प्याटर्नमा क्वेसन सोधिन्छ, बुझ्यौ? त्यही भएर तिमीलाई मैले के भन्दैछु भने यो एनालाइटिकल ज्योमेट्रीबाट कति सोध्ने रहेछ भन्दा 9 मार्क्सको सोध्छ, बुझ्यौ? 9 मार्क्सको, बुझ्यौ? अब हेर, तिमीलाई यदि ए प्लस ल्याउनु मन छ भने, म्याथमेटिक्समा ए प्लस ल्याउनु मन छ भने तिमीलाई म सुरुमै एउटा कुरामा टार्गेट गराउँछु, त्यो भनेको एनालाइटिकल ज्योमेट्रीमा तिमी फोकस गर, बुझ्यौ? धेरैजनाको मार्क्स जाने पार्ट भनेकै यो एनालाइटिकल ज्योमेट्रीबाट हुन्छ है त। क्लास 9 10मा तिमीले अप्सनल म्याथ पढेको छैनौ भने त्यहाँनिर तिमीले धेरै कुरा तिमीले गुमायो क्या त्यहाँनिर। अब तिमीले त्यहाँ कोअर्डिनेटको बारेमा पढ्नु पर्यो होइन, अहिले यहाँ कोअर्डिनेट इन स्पेस भनेर 3D पनि पढ्नुपर्छ, straight line, pair of straight line, यी कुराहरू त तिमीले क्लास 9 10मै पढिसकेको हो नि त। अप्सनल म्याथमा पढेको छैनौ भने गाह्रो हुँदैन, 9 10मा पढ्नुपर्ने हो, पढेको छैनौ भने 11मा आएर पढ्दा पनि केही गाह्रो छैन, त्यो त तिमीले पढ्न सक्छौ। अलिक बढी फोकस चाहिँ तिमी केमा हो भने यसमा एनालाइटिकल ज्योमेट्रीमा है। तिमीलाई मार्क्स स्कोर गर्नु मन छ भने सुरुदेखि नै त पढ्दैछौ नि, अहिले मैले यो भिडियो अपलोड गर्दै गर्दा त तिम्रो भर्खर फर्स्ट टर्म सुरु हुन आँटेको छ, यो म फाइनल टर्मको लागि कुरा गरिरहेको छु भने तिमीले एनालाइटिकल ज्योमेट्रीलाई अलिक बढी फोकस गरिदेऊ, के गरिदेऊ अरे अलिक बढी फोकस गरिदेऊ एनालाइटिकल ज्योमेट्रीलाई, बुझ्यौ? तिम्रो मार्क्स जाने ठाउँ भनेको एउटा यही हो है, त्यति कुरा याद राख। अनि अर्को भनेको के हो त भन्दाखेरि यो भेक्टरमा तिमीले के पढ्नुपर्छ भने हेर है, यो भेक्टरमा तिमीले पढ्नुपर्ने कुरा भनेको सुरुमा म यहाँ हेर है ल, भेक्टरमा तिमीलाई पढ्नुपर्ने कुरा भनेको चाहिँ के छ भने collinear, non collinear, coplanar, non coplanar अनि लिनियरली डिपेन्डेन्ट, लिनियरली इन्डिपेन्डेन्ट, यति कुरा तिमीले प्रुभ गर्न जान्यौ भने बस कहानी खतम, त्यति मात्रै पढ्दा हुन्छ। तिमीले कुन टपिकबाट के के पढ्ने त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। हेर है, म्याथ पढ्नको लागि तिमीले सुरुमा जान्नु पऱ्यो क्या, जस्तै तिमीले अल्जेब्रा भन्ने युनिटमा कुन कुन च्याप्टर पढ्नुपर्छ भने logic and set, real number, function, curve sketching, sequence and series, matrices, quadratic equation अनि यो कम्प्लेक्स नम्बर छ नि, यति 8वटा च्याप्टर पढ्दाखेरि हरेक च्याप्टरबाट तिमीले नजानिकन नहुने कुरा चाहिँ के हो त त्यो सुरुमा पढ्ने। सुरुमा तिमीले के पढ्ने अरे यो च्याप्टरहरूबाट इम्पोर्टेन्ट पोइन्ट के छ हो त्यो कुरालाई चाहिँ तिमीले फोकस गरेर सुरुमा पढिहाल्ने हो नि त राम्रो मार्क्स स्कोर गर्नको लागि त, नत्र भने त फेरि गाह्रो छ, सबै पढ्दै पढ्दै जाँदाखेरि त पछि त बिर्सिहाल्छ नि। यो 8वटा च्याप्टरमा थोरा पढ्नुपर्छ, थोरा पढ्नु पर्दैन, आमामा तन्ने हुन्छ क्या, त्यो गाह्रो छ। त्यही भएर यो फाइनल टर्ममा लोजिक एन्ड सेटबाट खासै क्वेसन सोध्दैन, बुझ्यौ नि? यति कुरा याद राखिराख। 20 मार्क्समा सोध्यो भने 1 मार्क्स नत्र 2 मार्क्स बढीमा सोध्छ। त्यो कहाँबाट सोध्छ भन्दाखेरि चाहिँ तिम्रो त्यो स्टेटमेन्ट, कन्डिसनल स्टेटमेन्ट होइन के छ त्यो नेगेसनहरूको कुराहरू, यस्तो कुराहरू तिमीलाई थाहा छँदैछ, त्यो ट्रुथ टेबल बनाउनेवाला होइन, त्यो कुराहरू तिमीले सरर एकचोटि हेऱ्यौ भने बुझिहाल्छौ। रियल नम्बरबाट तिमीलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्न सोध्छ होइन, सल्भ गर्न सोध्छ, लिनियर इनइक्वालिटीहरूको कुराहरू सोध्छ, हो त्यो कुराहरू तिमीले याद राख। अनि यो फङ्सन भन्ने च्याप्टरमा लोगारिथमिक फङ्सन, एक्सपोनेन्सियल फङ्सनका क्वेसनहरू कसरी सल्भ गरिन्छ होइन, लोगारिथमिक फङ्सनका प्रोपर्टिजहरू के के हुन् होइन, अनि त्यहाँनिर ट्रिगोनोमेट्रिक फङ्सनका कुराहरू होलान्, यी कुराहरूलाई तिमीले बुझ्नुपर्छ फङ्सन पढ्दाखेरि। अनि अन टू फङ्सन भनेको के हो, वान टू वान भनेको के हो, सर्जेक्टिभ बाइजेक्टिभ भनेको के हो होइन, अनि यस्तो कुराहरू चाहिँ इन्जेक्टिभ भनेको के हो, ती कुराहरूलाई तिमीले फोकस भएर पढ्नु पर्यो फङ्सन पढ्दाखेरि। अन टू फङ्सन र वान टू वान फङ्सन कसरी हुन्छ होइन सोधिन्छ, अनि प्रुफ गर भनेर यस्तो क्वेसनहरू सोध्छ। कर्भ स्केचिङ हेर, धेरैजनालाई गाह्रो लाग्ने टपिक भनेको कर्भ स्केचिङ पनि एउटा हो, बुझ्यौ? यो कर्भ स्केचिङ गर्नको लागि चाहिँ तिमीले फङ्सनको बारेमा प्रोपर्टिजहरू बुझ्नुपर्ने हुन्छ, कुन इभन फङ्सन हो, कुन अड फङ्सन हो, यस्ता कुराहरूलाई तिमीले ख्याल राख्नुपर्छ। हेर है, तिमीलाई राम्रो मार्क्स स्कोर गर्नु छ भने कोही बेला यहाँबाट 3 मार्क्सको क्वेसन लगभग स्योर हो, लगभग 3 मार्क्सको क्वेसन कर्भ स्केचिङ भन्ने टपिकबाट चाहिँ लगभग स्योर हो है। त्यही भएको कारणले तिमीले यसलाई अलिक बढी प्राथमिकता दिएर पढ। धेरैजनाले बिगार्ने टपिक यही हो, म बिगार्ने भनिदिइरहेको छु, अरू त यिनीहरू नर्मल्ली गर्न सकिन्छ, यो कर्भ स्केचिङमा अलिक बढी फोकस हो। सिक्वेन्स एन्ड सिरिज भन्ने टपिकबाट खासै क्वेसन सोधेको मैले दिएको छैन, सोध्यो भने सोध्यो 3 मार्क्ससम्म सोध्न सक्छ, नत्र भने प्रायः सोध्दैन। त्योभन्दा बरु यो कम्प्लेक्स नम्बरबाट बढी क्वेसन सोधिन्छ।
कम्प्लेक्स नम्बर अनि सिक्वेन्स एन्ड सिरिज, यो दुईटाबाट एउटा सोधिरहेको हुन्छ, एउटा सोध्छ एउटा सोध्दैन, यस्तो हुन्छ है, अल्टरनेटली भइरहेको हुन्छ। म्याट्रिसेसबाट 3 मार्क्स, योबाट लगभग स्योर 3 मार्क्स सोध्छ, तिमीले यहाँनिर ध्यान दिएर हेर। अनि यो क्वाड्रेटिक इक्वेसनको बारेमा पनि तिमीले पढ, क्वाड्रेटिक इक्वेसन भनेको कस्तो खालको इक्वेसन हो होइन, अनि यसको के अरे त्यो कस्तो खालको रुट्सहरू दिन्छ क्वाड्रेटिक इक्वेसनले, कति बेला इमेजिनेरी दिन्छ, कति बेला रियल रुट्सहरू दिन्छ, यी कुराहरूलाई चाहिँ तिमीले बढी फोकस गरेर पढ्नुपर्ने हुन्छ, बुझ्यौ। सरर भन्नुपर्दा तिमीले अल्जेब्रामा जम्मा 20 मार्क्स आउँछ, 20 मार्क्समा यो 3 मार्क्स स्योर, अनि यो कहाँ छ रियल नम्बरबाट 3 मार्क्स भनेर पढ, अनि म्याट्रिसेस यहाँबाट 3 मार्क्स 9 मार्क्स भइहाल्यो, अरू बाँकीको 11 मार्क्स चाहिँ यिनीहरूबाट जुनै पनि टपिकबाट 11 मार्क्सको सोध्न सक्छ। यति कुरा चाहिँ याद राख है समग्रमा। ओके, अब हामी जाउँ अर्को टपिक, त्यो भनेको ट्रिगोनोमेट्री। सबैजनालाई अलिक बढी गाह्रो लाग्ने टपिक पनि ट्रिगोनोमेट्रीमा पर्छ, बुझ्यौ। यदि तिमीले 9-10 मा अप्सनल म्याथ पढेको छैनौ भने होइन, यो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन भनेको के हो, यसैले पो झुकाइरहेको हुन्छ त होइन, बुझ्यौ नि। हो त्यो पढ्नु पर्यो यहाँनिरबाट, अहिले नै मैले सबै पढाएर त सम्भव छैन नि त। तिमीले इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन के हो यो पढ, यहाँबाट जम्मा जम्मी तिमीलाई सोध्छ 6 मार्क्सको क्वेसन सोध्छ, ट्रिगोनोमेट्रीबाट कति सोध्छ अरे 6 मार्क्सको क्वेसन सोध्छ। 6 मार्क्समा तिमीले कम्तीमा पनि 4 मार्क्स ल्याउन सक्छौ, बुझ्यौ। मजाले तिमीले एकचोटि ट्रिगोनोमेट्री पढ्ने, के खाले पढ्ने भने यो जेनरल भ्यालु, क्लास 11 मा बढी इम्पोर्टेन्ट भनेको जेनरल भ्यालु निकाल्ने होइन, अनि त्यस पछाडि यो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको प्रुफ गर्नेवाला क्वेसन, यस्तो क्वेसन बढी इम्पोर्टेन्ट हुन्छ। 6 मार्क्स तिमीले यहाँबाट ल्याउन सक्छौ, थोरै मेहनत गर्नु पर्यो। तिमीले बेसिक फर्मुलाहरू क्लास 9-10 मा पढ्नुपर्ने ट्रिगोनोमेट्रीका फर्मुलाहरू तिमीले हाम्रो वाट्सएप ग्रुप छ एडुनेक्स नेपालको क्लास 11 स्टुडेन्टलाई फोकस गरेर बनाएको, तिमीले त्यहाँनिर चाहिँ गएर कन्ट्याक्ट गर्यौ भने हामी यी कुराहरू तिमीलाई उपलब्ध गराउनेछौँ है त। ल अब जाउँ एनालाइटिकल ज्योमेट्रीमा। मैले अघि पनि भने तिमीलाई यदि ए प्लस ल्याउनु मन छ अथवा म्याथमा राम्रो मार्क्स स्कोर गर्नुपर्ने छ भने 9 मार्क्स यहाँबाट सोध्छ। हेर्दा सानो मार्क्स जस्तो देखिन्छ, 9 मार्क्स भनेको तिम्रो डिटरमाइन गर्ने क्या, राम्रो मार्क्स ल्याउने कि नलाउने यसैले डिटरमाइन गर्छ। त्यही भएर एनालाइटिकल ज्योमेट्रीलाई तिमी फोकस्ड भएर पढ एकदम मजाले। स्ट्रेट लाइनबाट 9-10 मै पढेको भनेर खासै क्वेसन सोध्दैन, बुझ्यौ। पेयर अफ स्ट्रेट लाइनबाट लगभग फिक्स क्वेसन हो, यहाँबाट फिक्स क्वेसन 3 मार्क्स यहाँबाट राख, अनि कोअर्डिनेट इन स्पेसबाट तिमी 3 मार्क्स राख। यहाँबाट कोही बेला 5 मार्क्ससम्म पनि सोध्न सक्छ, यहाँबाट कोही बेला 5 मार्क्ससम्म पनि सोध्न सक्छ, बुझ्यौ। एउटाबाट 3, एउटाबाट 5, 8 मार्क्स भइहाल्यो, अनि एउटाबाट 1 मार्क्सको क्वेसन, यो स्ट्रेट लाइनबाट 1 मार्क्स सोध्ला, मानौ 9 मार्क्स सोध्छ, जहाँबाट जे पनि सोध्न सक्छ। बढी फोकस चाहिँ केमा गर्ने भने पेयर अफ स्ट्रेट लाइन सुरुमा, अनि त्यस पछाडि कोअर्डिनेट इन स्पेस। यहाँ क्लास 11 मा कोअर्डिनेट इन स्पेस चाहिँ नछुटाइकन पढ्दा हुन्छ, ढुक्कले सोध्छ, फिक्स क्वेसन हो कोअर्डिनेट इन स्पेस, किनभने तिमीले 9-10 मा पढेको छैन नि त, 11 मा आएर केही नयाँ कुरा त पढेको छौ नि त, त्यो भनेको कोअर्डिनेट इन स्पेस हो। त्यही भएर तिमीले यसलाई चाहिँ बढी प्राथमिकता दिएर पढ है त। ल अब तिमी जाऊ भेक्टरमा। अघि पनि मैले भने यहाँबाट कोलिनियर, कोलिनियर, कोप्लानर अनि लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट है, डिपेन्डेन्ट मात्रै लेख्दै मैले, linearly dependent, independent, collinear, non collinear, coplanar, non coplanar, यति कुरा बुझ्यो भने सक्यो। भ्याक्टर त्यति मात्रै छ क्लास 11 मा। अनि तिम्रो के अरे triangle law of vector addition भन्ने त फिजिक्समा पनि पढिहाल्छौ होइन, यदि म्यानेजमेन्टबाट हो भने तिमीले पढ्नुपर्छ, हो त्यति पनि पढिराख, त्यो बेसिक कुरा हो, त्यति कुरा तिमीले जान्यौ भने हुन्छ भ्याक्टरबाट। स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटीमा तिमीले के पढ्नुपर्छ भने यो प्रोभाबिलिटीमा त तिम्रो इजी क्वेसन आउँछ, 1 मार्क्सको एमसिक्यूमा सोधिहाल्छ। स्ट्याटिस्टिक्समा के गर्ने भने सर र कपीमा स्ट्याटिस्टिक्स कसरी पढ्ने भने नि कपीमा यसको फर्मुलाको लिस्ट बनाउने, के गर्ने अरे फर्मुलाको लिस्ट बनाउने, कार्ल पियर्सन कोएफिसिएन्टहरू यस्ता कुराहरू छ नि हो तिनीहरूको तिमीले फर्मुलामा लिस्ट बनाउने, मिन निकाल्ने, मिडियन निकाल्ने, अनि के अरे स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, यो सामान्य कुराहरू सबै फर्मुलाको लिस्ट बनाउने। त्यस पछाडि तिमीले याद गर्ने, घोक्ने, पानी बनाउने फर्मुला। त्यस पछाडि यसमा चाहिँ स्ट्याटिस्टिक्समा चाहिँ तिमीले फर्मुला नै याद गर्नुपर्छ है, बुझ्यौ नि, फर्मुला चाहिन्छै चाहिन्छ, बुझ्यौ नि। त्यही भएर फर्मुला जानेको छ भने स्ट्याटिस्टिक्स मजाले गर्न सक्छौ। यहाँबाट तिमीलाई 6 मार्क्सको क्वेसन स्योर हो, यो 6 मार्क्सको क्वेसनमा 3 मार्क्स जति स्ट्याटिस्टिक्स, 2 मार्क्स प्रोभाबिलिटी, अथवा 5 मार्क्स स्ट्याटिस्टिक्स, 1 मार्क्स प्रोभाबिलिटी, जे पनि गर्नु। प्रोभाबिलिटीबाट खासै क्वेसन सोध्दैन, भन्दा पनि 11 क्लासमा प्रोभाबिलिटीबाट सोधेको पनि देखेको छ, 3 मार्क्समा सोधेर अनि यता 3 मार्क्स त्यो पनि गर्न सक्छ, बुझ्यौ। 6 मार्क्स यहाँबाट सोध्छ, तिमीले 6मा 6 स्कोर गर्न सक्ने टपिक भनेको चाहिँ स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी हो। के गर्नु पर्यो अरे सुरुमा फर्मुलाको नोट बनाउने, पढ्ने, याद गर्ने, घोक्ने, जे गर्ने गर्ने, अनि कपीमा लेख्न पनि जान्नुपर्छ। ओके, त्यस पछाडि हाम्रो अब आयो सबसे important, very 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 important. यति भनेपछि मात्रै पढ्छौ नि त तिमी त, भेरी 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 इम्पोर्टेन्ट, अझै भिभी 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 यो बोर्डभरि लेखिदियो भने त मजाले पढ्छौ। ल अब तिनवटा लेखिसके, त्यतिले काम गर्छ होला। हेर है, यो क्यालकुलस भनेको म तिमीलाई एउटा हम्बल रिक्वेस्ट पनि हो तिमीहरूलाई, क्यालकुलसलाई मजाले पढिदेऊ। किन भन्दाखेरि सबैजनालाई क्यालकुलस गाह्रो लाग्छ क्या, बुझ्यौ नि। 9-10मा क्यालकुलस भन्ने टपिकै सुनेको हुँदैन, क्लास 11मा आइसकिसके पछाडि तिमीले यो टपिक देखेको हुन्छौ। तिमीले के देखेको हुन्छ नि, यो लिमिट भनेर चाहिँ पढेको हुन्छौ, बुझ्यौ? लिमिट भनेर पढेको हुन्छौ, 9-10को अप्सनल म्याथमा पढेको हुन्छौ लिमिट भनेर, अलिअलि सामान्य पढेको हुन्छौ, त्यो चाहिँ देखेको हुन्छौ। बाँकी यो डेरिभेटिभ भनेको के हो, एन्टी डेरिभेटिभ भनेको के हो, होइन? यसलाई इन्टिग्रेसन पनि भन्छ है। अहिले फेरि यहाँ इन्टिग्रेसन पनि छ किताबमा, यहाँ त रोइन रहेछ भन्ला नि, इन्टिग्रेसन पनि भन्छ। यो कुराहरू चाहिँ तिमीले फर्स्टचोटि क्लास 11मा देख्दैछौ, त्यही भएर तिमीलाई थोरै अनौठो, थोरै अजिब, थोरै गाह्रो, होइन, असहज हुनसक्छ। तर तिमीले यसलाई चाहिँ असहज भइराख्न दिनु भएन क्या। के गर्नु पर्यो भने रेगुलर प्र्याक्टिस। जब तिमीलाई क्यालकुलस गाह्रो लाग्छ नि, त्यसलाई चाहिँ तिमीले रेगुलर प्र्याक्टिस गर्यौ भने एकदम राम्रो बनाउन सक्छौ। लिमिट एन्ड कन्टिन्युटी सजिलो छ, जम्मा 22 मार्क्सको क्वेसन सोध्छ नि। 22 मार्क्सको क्वेसन कहाँबाट सोध्छ भने यहाँबाट जाऊ तिमी 10 मार्क्स राख, यहाँबाट 10 मार्क्स डेरिभेटिभबाट 10 मार्क्स भनेर होइन, ठ्याक्कै होइन। कति मार्क्सको सोध्छ भने 3 मार्क्सको एउटा फर्स्ट प्रिन्सिपल, के अरे फर्स्ट प्रिन्सिपल, हेर है म भनिदिँदैछु, फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ फाइन्ड गर भनेर ढुक्कले सोध्छ। लेखेर राख्दा पनि हुन्छ तिम्रो क्वेसनमा। 3 मार्क्सको फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथड भन्ने एउटै कुरा हो। योबाट 3 मार्क्सको ढुक्कले सोध्छ है, ढुक्कले, एकदम ढुक्क। अनि बाँकी रहेको यो 7 मार्क्स छ नि, 7 मार्क्समा मानौ दुईवटा त एमसिक्यू नै सोध्छ, एक एक मार्क्सको दुईवटा एमसिक्यू सोध्छ। बाँकी रहेको 5 मार्क्स कहाँबाट सोध्छ त भन्दा एप्लिकेसन अफ डेरिभेटिभ, के अरे एप्लिकेसन, डेरिभेटिभको एप्लिकेसन छ तिमीलाई, म्याक्सिमा मिनिमा होइन, local maxima local minima, absolute maxima absolute minima भन्ने कुराहरू छ नि, यी कुराहरू चाहिँ तिमीले पढ्नुपर्ने हुन्छ। एप्लिकेसन अफ डेरिभेटिभबाट 5 मार्क्स, 2 मार्क्सको एमसिक्यू राखौँ, अनि 3 मार्क्सको के अरे फर्स्ट प्रिन्सिपल मेथड भनेर तिमीले पढ्नु पर्यो है त। यति गर्यो भने डेरिभेटिभ इजी हुन्छ है, एकदमै इजी हुन्छ डेरिभेटिभ, तिमीले मजाले पढेनौ भने सक्छौ। एन्टी डेरिभेटिभ भनेकोबाट चाहिँ तिमीलाई अब मानौ यहाँबाट यो 10 मार्क्स, अनि यसलाई पनि मैले 10 मार्क्स राखेँ, ठिक छ। किन 10 मार्क्स राखेँ भने यहाँनिर 2 मार्क्स होइन, यहाँनिर 3 मार्क्स हुन्छ, कुनैबाट 9 कुनैबाट 10 आउला होइन। अघि पनि भनिसकेँ मैले, जहिले पनि तिम्रो चाहिँ के अरे क्यालकुलसबाट 22 मार्क्स आउनुपर्छ भन्ने जरुरी पनि छैन, यहाँबाट 25 मार्क्स पनि सोध्न सक्छ, 23 मार्क्स 24 मार्क्ससम्म पनि सोध्न सक्छ, जे पनि गर्न सक्छ नि त। त्यही भएको कारणले क्यालकुलसबाट यो 10 यो 10 यो 3 भनेर सम्झिने जेनरल वेमा होइन। एन्टी डेरिभेटिभबाट के पढ्ने तिमीले भने एउटा तिमीलाई गर्न दिने भनेको चाहिँ एन्टी डेरिभेटिभमा के पढ्ने भने मजाले एकचोटि सब्सटिट्युसन मेथड, ट्रिगोनोमेट्रिक सब्सटिट्युसनबाट कसरी एन्टी डेरिभेटिभ गरिन्छ, इन्टिग्रेसन बाई पार्ट्स कसरी गरिन्छ, यी कुराहरूलाई तिमीले एकदम फोकस भएर पढ्ने दुईटा कुरा है। के अरे इन्टिग्रेसन बाई पार्ट्स र ट्रिगोनोमेट्रिक सब्सटिट्युसनबाट कसरी एन्टी डेरिभेटिभ गरिन्छ भन्ने कुरालाई तिमीले पढ्नु पर्यो। अनि एन्टी डेरिभेटिभमा तिम्रो एउटा एप्लिकेसन छ, find the area under the curve भनेर सोधिन्छ, त्यो फिक्स क्वेसन हो। के अरे area under the curve, area under the curve, एउटा कर्भले स्ट्रेट लाइनसँग अथवा योसँग त्योसँग भनेर 3 मार्क्सको क्वेसन त्यहाँबाट 3 देखि 5 मार्क्स है, जे पनि हुनसक्छ, 3 भनिराखौँ न, कम्तीमा 3 सोध्छ। अनि अर्को भनेको के अरे integration by parts, integration by parts. ल यति कुरालाई चाहिँ तिमीले सुरुमा पढिहाल्ने, इन्टिग्रेसन बाई पार्ट्स भनेको कसरी गर्ने, एरिया अन्डर the curve कसरी निकाल्ने एप्लिकेसन होइन, यी कुरालाई चाहिँ तिमीले मजाले पढ्नु पर्यो एन्टी डेरिभेटिभमा, ठिक छ। अब तिमी जाऊ कम्प्युटेसनल मेथड अनि यो मेकानिक्स भन्ने टपिक छ हेर है। अब तिमीलाई म के भन्छु भने मेकानिक्स भन्ने टपिक चाहिँ साइन्स पढ्ने स्टुडेन्टले फिजिक्समै पढिसकेको हुन्छौ, त्यही भएर तिमीलाई यो सजिलो लाग्छ भने गर्नु, ठिक छ। के अरे मेकानिक्स भन्ने टपिक चाहिँ तिमीले फिजिक्समै पढिसकेको हुन्छौ, स्ट्याटिक्स अनि यो डाइनामिक्स भन्ने कुराहरू चाहिँ तिमीले पढेको हुन्छौ, ठिक छ नि। यसलाई चाहिँ अब तिमीले क्लासमै पढिसकेको हुन्छौ, फिजिक्स क्लासमै पनि, त्यही भएको कारणले त्यस्तो खासै ध्यान दिनु पर्दैन यसमा, गर्न जान्दछौ भने गर। तर म चाहिँ तिमीलाई के सजेसन गर्छु भने यो पार्टबाट गर।
यो अर लेख्नुको मतलब चाहिँ के हो भने यो दुइटैको क्वेसन सोधेको हुन्छ, तिमीले यो दुईटा मध्ये एउटा छानेर गर्नुपर्छ क्या। क्लास 11मा त तिमीलाई थाहा छैन नि त यो भनेको के भनेर, बुझ्यौ? जस्तै क्वेसन नम्बर 19मा सोध्यो भने 19मा कम्प्युटेसनल मेथडबाट पनि सोधेको हुन्छ, अनि अर भनेर त्यसैको तल अर्को पनि सोधेको हुन्छ क्या। त्यो चाहिँ कहाँबाट सोधेको हुन्छ भने मेकानिक्स भन्ने टपिकबाट सोधेको हुन्छ। यदि तिमी म्यानेजमेन्ट हो भने त यसमा हेर्दै नहेर छोडिदेऊ होइन, तर यदि तिमी फिजिक्समा इन्ट्रेस्टेड छौ भने तिमीले यो गर्दा पनि हुन्छ साइन्स पढ्ने स्टुडेन्टले त हो। अनि नत्र भने यहाँबाट मार्क्स ल्याउन चाहिँ एकदमै सजिलो छ है। कम्प्युटेसनल मेथड सबैभन्दा सजिलो टपिक हो यो, 6 मार्क्स आउँछ, बुझ्यौ? तिमीलाई यहाँनिर एकदमै लामो हुन्छ हिसाब चाहिँ, बाइसेक्सन भन्छ एउटा, गरेको गरे गर्नुपर्छ, झ्याउ हुन्छ। तर तिम्रो फिक्स मार्क्स चाहिँ के हो त भन्दा कम्प्युटेसनल मेथड चाहिँ तिम्रो ग्यारेन्टेड मार्क्स हो, 6 मार्क्स, बुझ्यौ? ग्यारेन्टी। अनि त्यहाँ सिम्पसन रुल, ट्रापिजोइडल रुल भन्ने कुराहरू छ, त्यो हामी पढ्दाखेरि पढिहाल्छौँ। 6 मार्क्स तिमीले यहाँबाट इजी ल्याउन सक्छौ, बुझ्यौ? मैले यसको बारेमा खासै त्यस्तो चर्चा गरिनँ किनभने नगर्नु, यो मार्क्स जान्न सक्छ यहाँबाट गऱ्यौ भने। बरु त्यसमा किन आँखा लाउने, सरर मजाले एकचोटि यसलाई एक एकचोटि हरेक टाइपको एक एकवटा क्वेसन गऱ्यौ भने काफी, इनफ, मोर देन इनफ हुन्छ। तिमीले यसरी चाहिँ म्याथको सबै कन्टेन्टहरूलाई सरर पढ्ने हो भने सजिलो छ। अब म तिमीलाई के भन्छु भने म्याथ पढ्ने अथवा तिमी क्लास 11मै पढ्दै गर्दाखेरि चाहिँ धेरैजनाले मलाई स्टडी रुटिन बनाइदिनु न सर भन्छ। अब सबैजनाको लागि त रुटिन बनाएर त साध्य छैन नि त, तर म तिमीलाई जेनरल वेमा के भनिदिन सक्छु भने तिमी कुन टाइममा पढ्छौ? कसैलाई बिहानको समयमा पढ्दा याद हुन्छ, तर बिहान त तिमी कलेज जान्छौ, खासै औचित्य भएन त्यो कुराको। तिमी राति पढ्न सक्छौ कि दिउँसो आएर पढ्न सक्छौ कि, त्यो तिम्रो आफ्नो कुन टाइममा पढ्न सक्छौ, तिम्रो आफ्नो ब्रेनलाई क्यालकुलेट गर क्या तिमी, बुझ्यौ नि? अनि पढ्न बस। कुन टाइममा पढ्ने भनेर सोचेर टाइम वेस्ट गर्नुभन्दा तिमी पढ्न बस, आफै मन लाग्न थाल्छ। जबसम्म तिमी गर्दैनौ तबसम्म तिमीलाई कसरी मन लाग्छ त? लाग्दैन नि त। कुनै पनि खानेकुराको तिमीलाई यदि स्वाद थाहा पाउनु मन छ भने त तिमीले चाख्नु पर्यो नि त, कस्तो हुन्छ भनेर एकचोटि मुखमा हाल्नु पर्यो, अनि त तिम्रो जिब्रोले पत्तो लाउँछ नि यो ए यस्तो भनेको त यस्तो भनेर छ। कागती नखाइन्जेलसम्म तिमीलाई त्यो कागती अमिलो हुन्छ भनेर किताबमा देख्दा मात्रै थाहा हुने हो, तर तिमीले जब हाल्छौ मुखमा अनि पत्तो लगाइहाल्छौ नि कतिको अमिलो हुन्छ होइन, कुन ब्रान्डको कागती खाँदा कतिको अमिलो होइन, त्यो सबै कुरा तिमीलाई मजाले थाहा हुन्छ नि त, बुझ्यौ नि? ल, त्यही भएको कारणले स्टडी रुटिन सर बनाइदिनु, दाइ यो बनाइदिनु होइन, अरूलाई पनि नसोध्नु, मैले त्यति मात्रै भन्न खोजेको। तिमी के गर भने एउटा टेबल बनाऊ, बुझ्यौ? फेरि अब यस्तो हुन्छ, सुरुमा टेबल बनाउँदा पुरा जोस आएको हुन्छ क्या, म 12 घन्टा पढिदिन्छु, गर्छ, एक दिन गर्छ, एक दिन 12 घन्टा पढ्छ, अनि सोध्छ निन्द्रा पुग्दैन क्या त्यस पछाडि। दोस्रो दिन आउँछ, एट अलिक निन्द्रा पुगेन, 2 घन्टा त सुत्नुपर्छ, 10 घन्टा पढ्छ। तेस्रो दिनमा आइपुग्दाखेरि 3 घन्टा पनि पढ्दैन त्यस पछाडि, बुझ्यौ नि? ए तेस्रो दिनमा आइपुग्दा त 3 घन्टा मोबाइल चलाउनु पर्यो, साथीसँग घुम्न जानु पर्यो, अझै स्पोर्ट्समा एक्टिभ छ भने त खेल्नु पर्यो होला, भलिबल, फुटबल, क्रिकेट के के खेल्न जान्दछौ सबै खेल्नु पर्यो होला। त्यही भएको कारणले तिमीले हेर त, तिम्रो कन्सिस्टेन्सी त देखेन नि त यहाँ, एक दिन 12 घन्टा पढेर अनि तेस्रो दिनदेखि 3 घन्टा, चौथो दिनदेखि त झन् आलास तालास भइहाल्छौ, पढ्नै छोडिहाल्छौ। त्योभन्दा तिमी एकदमै आफ्नो कन्सिस्टेन्सी देखाऊ क्या। हरेक दिन तिमी 4 घन्टा पढ्यौ भने केही चाहिँदैन तिमीलाई, हरेक दिन 4 घन्टा चाहिँ पढ्नु पर्यो। फेरि शनिबार चाहिँ मेरो छुट्टी हो म पढ्दिनँ होइन, शनिबारको दिन पनि पढ्नु पर्यो। हरेक दिन कन्सिस्टेन्सी 4 घन्टा पनि त्यस्तो धेरै प्रेसर पनि लिनु पर्दैन तिमीले, 2 देखि 3 घन्टा मानौ तिमी एकदमै राम्रो स्टुडेन्ट, सबै म पढिरहेको छु, मलाई पढ्न मजा लाग्छ भन्थ्यौ भने त पढ, तिमी 6 घन्टा पढ, 8 घन्टा पढ, 10 घन्टा पढ, तर तिमी एभरेज छौ होइन, अनि तिमीलाई चाहिँ आफ्नो एजुकेसन फिल्डमा चाहिँ अथवा भनौँ तिम्रो पढाइमा चाहिँ तिमीलाई अलिक इम्प्रुभ ल्याउनु मन छ भने चाहिँ तिम्रो यो कन्सिस्टेन्सी 3 our चाहिँ बेटर हुन्छ। एक दिनको 12 घन्टे पढाइभन्दा त्यो चाहिँ तिम्रो एक्जामको एक दिन अगाडि गर्ने हो। हेर तिमीले जति सुरुदेखि नै पढ्यो भने एक्जामको एक दिन अगाडि त मजाले पढ्नुपर्छ। तिमी 12 घन्टा पढ्छौ यो दिन, त्यो एक्जामको एक दिन अगाडि पढ गर, तर तिम्रो 3 घन्टे कन्सिस्टेन्सी पढाइले चाहिँ तिमीलाई कसरी पढ्ने, तिम्रो कन्सेप्टका कुराहरू के हुन्, क्वेसन प्र्याक्टिस गर्दा तिम्रो अनुभव के हुन्छ। तिमी क्वेसन गर्न थाल्दाखेरि सुरुमा पढिसक, एकचोटि तिमी पढ, हेर है, एकचोटि सरर तिमी कन्टेन्ट के छ त्यो विषयमा पढ, अनि त्यस पछाडि त्यसको क्वेसन प्र्याक्टिस गर क्या।
क्वेसन प्र्याक्टिस गर्दाखेरि तिमीलाई एकदमै अनुभव हुन्छ पढाइको बारेमा, बुझ्यौ नि? तिमीले पढ्छौ सर र त्यहाँनिर क्वेसन हेर्छौ गर्छौ, तर तिमीले क्वेसन सेट नहेरिकन एक्जाममा गयो भने कसरी सोध्छ भन्ने कुरा त तिमीलाई थाहा हुँदैन नि त। त्यही भएर तिमीले क्वेसन प्र्याक्टिस गर्यौ भने ए यस्तो क्वेसन सोद्धा यसरी सोल्युसन गर्नुपर्ने रहेछ भनेर तिम्रो दिमागले चाहिँ के पाउँछ त भन्दाखेरि एउटा जेनरल नलेज पाउँछ क्या, सोल्युसन गर्ने टिप्स के हो त, कसरी गर्ने भन्ने कुरा, क्वेसनसँग कसरी फेस गर्ने, यस्तो कुराहरूलाई चाहिँ तिम्रो दिमागले टिप्छ। यो कुरालाई तिमीले याद गर। अनि रुटिन चाहिँ अब तिम्रो आफ्नै के अरे आफ्नै जीवन, आफ्नै अब गति के छ त तिम्रो जिन्दगीमा होइन, तिम्रो हालचाल के छ, तिमी के गर्छौ, बिहान उठेर के गर्छौ, खेल्छौ होला, नाच्छौ होला, आफ्नो आफ्नो हबी हुन्छ, त्यो कुरालाई गरेर पनि तिमीले लगभग 3 घन्टा जति चाहिँ तिमीले कन्सिस्टेन्सी रूपमा पढ्यौ भने, हेर है मैले अघि पनि भने शनिबारको दिन चाहिँ म खेल्न जान्छु पढ्दिनँ, त्यस्तो हुँदैन, बुझ्यौ? शनिबारको दिन तिमीले रिभिजन गर। अनि अर्को पनि कुरा म भनिदिइहाल्छु, यो रिभिजन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट है, यो भेरी भेरी इम्पोर्टेन्ट हो। साइन्स पढ्ने स्टुडेन्टलाई त झन् यो रिभिजन भन्ने कुरा भएन भने बहुत धेरै गाह्रो हुनेवाला छ। किनभने कति कुरा चाहिँ याद राख्नु, केमिस्ट्रीको त्यो के अरे अर्ग्यानिक केमिस्ट्रीको त्यो फर्मुला याद राख्नु कि फिजिक्समा पो याद राख्नु कि म्याथ पढ्नु कि होइन, त्यस्तो हुन्छ क्या, धेरै बिर्सिने समस्या हुन्छ। हो तिमी नजान्ने होइन, तिमी राम्रो मार्क्स स्कोर गरेर तिमी साइन्स पढ्न आएको हुन्छौ, तर जब तिमी क्लास 11मा देख्छौ नि तिम्रो साइन्सको लेभल यहाँ हेर, तिमी नर्मल्ली यत्रो उकालो चढ्दै थियौ भने तिम्रो सिँढी के हुन्छ, यतिको एउटा उकालो यति यति गर्दै ठिक्क मिलाएको हुन्छ नि त एउटै लेभलमा, बुझ्यौ नि? तर जब तिमी 10 देखि 11मा साइन्स पढ्छौ नि एकैचोटि यतिको उकालो छ क्या, बुझ्यौ? एकदमै कोर्स चाहिँ अलिक भास्ट भइदिन्छ। क्लास 10 साइन्समा मेरो त ए प्लस आएको, क्लास 11 साइन्समा के छ स्थिति याद गर्छौ? गरेको छैन भने अब याद गर हेर है, what is force भनेर डेफिनेसन पढेको थियौ तिमीले त होइन र? अनि एउटा न्युमेरिकल गर्न सिक्यौ होला ग्राभिटेसनल फोर्सको बारेमा, तर तिमीले जब क्लास 11मा फिजिक्समा पढ्छौ त्यसमा त एउटा पुरै च्याप्टरै पढ्छौ नि त तिमीले, होइन र? हो नि। त्यही भएको कारणले साइन्सको डिफ्रेन्स चाहिँ यति छ, हेर है, यत्रो डिफ्रेन्स छ, लगभग दुईटा तिनवटा सिँढी माथि रहेछ भन न, तिनवटा सिँढी चाहिँ तिम्रो अब बढिसक्यो भनेपछि त तिमी त्यही गतिमा गयो भने त हुन्छ, हुँदैन। कसैले भन्छ मैले त एक हप्ता पढेर एसईमा ए प्लस लिएर आएँ, हो हो त्यस्तो लाग्छ नि त, म त खतरा रहेछु जस्तो लाग्छ। तिमी त्यो भ्रममा छौ भने आजै त्यो भ्रमबाट निस्किहाल, बुझ्यौ? तिमीले त्यसो सोचेर चल्दैन। क्लास 11 साइन्स पढेर 12मा अलिक सजिलो हुन्छ, 11मा अलिक मिहिनेत गऱ्यो भने 12मा अलिक धेरै पढाइमा सजिलो हुन्छ, पढेनौ भने हालत त्यही हो, 11मा पनि त्यही कन्टिन्यू, 12मा पनि त्यही कन्टिन्यू, अनि 12 पछाडि अरू ब्याचलर पुग्दा पनि त्यही कन्टिन्यू, फेरि 12कै रिएक्जाम दिइरहेको हुन्छ होला, बुझ्यौ नि? त्यही भएको कारणले एकदम तिमीले के याद राख भने दसैँ तिहारमा चाहिँ तिमी मासु चिउरा चपाउने मात्रै होइन, यसो फर्मुलाहरू पनि चपाउने गर्नुपर्छ भनेर याद राख्नु। बिस्तारै थोरै थोरै गरेर पढ्दै गर। अनि तिमी यति कुरा याद राख, मैले अघि भने रिभिजन भन्ने कुरालाई तिमीले नबिर्स। तिमी आज जे पढ्छौ राति नै त्यसको रिभिजन गरेर सुत, बुझ्यौ? राति मस्त मोबाइलमा गर्लफ्रेन्डसँग च्याट गर्ने, बोयफ्रेन्डसँग च्याट गरेर सुत्ने बानी छ भने त्यसले तिम्रो दिमागमा एकदमै नकारात्मक तरिकाले इफेक्ट गरिरहेको हुन्छ। हेर है, तिमीलाई सबै कुरा उसको बारेमा याद हुन्छ, पढाइको बारेमा किन याद हुँदैन भन्दा लास्ट our तिमी जति बेला सुत्न आँटेको हुन्छौ नि त्यति बेला तिमी के गरेर सुत्दैछौ त्यो कुराले तिमीलाई तिम्रो माइन्डमा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ है, बुझ्यौ नि? तिमी एकदमै मजाले बिहानै पढेर जे पढ्यौ तिमीले राति रिभिजन गर्यौ भने दिमागमा अलिक बढी याद हुन्छ, बुझ्यौ नि? राति सुत्ने बेलामा तिम्रो सपना राम्रो आउँछ, पढाइको बारेमा तिम्रो माइन्डले पोजिटिभ कुरा सोध्छ, अनि त बिहान उठेर तिमीलाई पढाइको बारेमा याद आउँछ। राति नै तिमीलाई एकदम मजाले चाहिँ हाँसी हाँसी मस्की मस्की गर्लफ्रेन्डसँग च्याट गरेर सुत्यो भन्दा बिहानै उठेर कति बेला गुड मर्निङ मेसेज लेखौँ भन्ने भइरहेको हुन्छ नि त। त्यही भएको कारणले यो कुरालाई याद राख, रिभिजन भन्ने कुरा इम्पोर्टेन्ट हो। बिहानभरि दिउँसोभरि तिमीले के पढ्यौ सबैलाई फेरि पढेर प्र्याक्टिस गर भन्न खोजेको होइन, तर तिमीले चाहिँ बिहानभरि गरेका कुराहरूलाई रिकल गरेर सुत्यौ भने पनि भयो क्या। रिकल गर्ने बानी चाहिँ एकदमै राम्रो हुन्छ है, बुझ्यौ नि? सोचेर सुत क्या, मैले बिहान यो पढेँ, मैले यसो गरेँ, त्यस पछाडि खेलेको कुरा पनि छ नि त, मैले यहाँ खेलेँ, यति बेला म फुटबल खेल्दै थिएँ, डिफेन्स बसेको थिएँ, ट्याकल हानेर लडाइदिएको थिएँ, जे भए पनि तिमीले रिकल गर्न सिक्यौ भने तिम्रो माइन्ड पावर अलिक बढी इम्प्रुभ हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएको कारणले यो revision important, daily revision, daily बेसिसमा रिभिजन भइहाल्यो। अब त्यस पछाडि 3 दिनमा फेरि रिभिजन गर क्या, 3 दिनमा आज पढेको कुरालाई एकचोटि मजाले पढ, त्यस पछाडि त रिभिजन गर्न खासै टाइम लाग्दैन क्या, सरर हेऱ्यो भने अँ यस्तो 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 सक्यो भयो, त्यति कुरालाई तिमीले याद राख है त। ल अब तिमीहरूलाई म खासै त्यस्तो भन्दिनँ, पुरा अब यस्तो सुन्दा सुन्दा गएर पुरा मोटिभेटेड फिल हुन्छ, पढौँ पढौँ लाग्छ।
त्यो एक दुई दिनको जोस, मैले अघि भने नि 12 घन्टा, 10 घन्टा, 3 घन्टा, 0, त्योभन्दा चाहिँ बरु तिमी सुरुमा 3 घन्टा, 4 घन्टा, 5 घन्टा एसेन्डिङ अर्डरमा चल क्या, डिसेन्डिङ अर्डरमा होइन, बुझ्यौ? त्यो मैले एउटा भनाइ सुन्दै थिएँ, एउटा लाइफ जिउनको लागि चाहिँ नेपालीको त्यो क ख ग घ छ नि, त्यसले राम्रो सिकाउँछ अरे क्या। सुरुमा क भनेको चाहिँ काम गर्ने, अनि ख भनेको चाहिँ अलिक खर्च गर्ने अथवा खाना खाने के छ यस्तो गर्ने, अनि गबाट चाहिँ गाडी किन्ने अरे, अनि घबाट घर बनाउने, यस्तो भन्दै एसेन्डिङ अर्डरमा गयो भने चाहिँ भयो। तर अनि अन्तिममा त ज्ञा आउँछ नि त, ज्ञाबाट चाहिँ ज्ञानी हुने भन्ने कुरालाई थियो त्यहाँनिर होइन। अनि त्यस पछाडि हाम्रो चाहिँ के हुन्छ भने ठ्याक्कै उल्टो भइदिन्छ अरे क्या। सानोमा बाबुआमाले मेरो छोरा त कति ज्ञानी, वाह यो जतिको त को छ र भने, अनि सोध्छ दिमागले, अँ ज्ञानी रहेछु म त, हेट म त खतरा रहेछु होइन। त्यसो भने उल्टो आउनु थाल्छ अरे क्या, गबाट ज्ञाबाट ज्ञानी, अनि त्यस पछाडि अनि के अरे बिस्तारै सम्पत्ति, सबाट सम्पत्ति सक्दै सक्दै आएर होइन, अनि घबाट घर बेच्दै आएर, अनि गबाट गर्लफ्रेन्डलाई गाडी देखाउने सोखले गाडी किन्न थाल्ने, अनि खबाट खर्च बढी भइहाल्यो, अनि कबाट सबै पैसा सकिसकेपछि मात्रै काम गर्ने भन्ने यस्तो उल्टो हेतुले चाहिँ तिमीले जिउँदैछौ भने तिमी एकदम गलत बाटोमा हिँड्दैछौ, बुझ्यौ नि? त्यही भएर बरु तिमी एसेन्डिङ अर्डरमा जाऊ, सुरुमा 2 घन्टा, 3 घन्टा, 4 घन्टा आफ्नो पढाइ लेभललाई अलिक बढाउँदै जाऊ। यसरी पढ, तिमी मजाले पढ, म्याथ मात्रै नपढ। म्याथ धेरैजनाले सजिलो पनि भन्छौ, ठिक छ, सजिलो लाग्छ भने राम्रो, तर अहिले सजिलो लागेर तिमीलाई एक्जाममा सल्भ गर्न कस्तो लाग्छ त्यो कुरालाई पनि विचार गर है। पढ्दा सजिलो लाग्ने तर एक्जाममा गर्न गाह्रो लाग्ने हुन्छ म्याथ चाहिँ। त्यही भएको कारणले म्याथलाई हेला नगर्ने, फिजिक्स पढ्ने, केमिस्ट्री पढ्ने, बायोलोजी त झन् मजाले पढ्ने, सबै रट्ने कुरा त हुन्छ बायोलोजीमा, त्यही भएर बिर्सिन्छ क्या, रिभिजन गर्नु पर्यो बायोलोजीको पनि। सबै कुरालाई तिमीले पढ्दै पढ्दै जाऊ, राम्रो गर्दै जाऊ। ओके, तिमीहरूको पढाइ चाहिँ एकदमै राम्रो होस्। क्लास 11मा जुन जोसको साथ तिमीले स्टार्ट गरेको हुन्छौ नि, त्यही जोस चाहिँ 12को अन्तिम फाइनल टर्मसम्म चाहिँ कन्टिन्यू होस् है। म त्यही कुरालाई मात्रै हेर्न चाहन्छु क्या। सुरुमा जहिले पनि जोस हुन्छ क्या, गर्नुभन्दा अगाडि सुरुमा चाहिँ एकदमै जोस हुन्छ, 11मा भर्खर तातो तातो खुन हुन्छ नि त, पुरा जोस आउँछ। तर दसैँमा चाहिँ तिमीले मासु चिउरासँगै तिम्रो जोस चबाइरहेको हुन्छौ, सकिँदै जान्छ क्या बिस्तारै, त्यस पछाडि अलि अल्छी लाग्दै जान्छ, बुझ्यौ? त्यस्तो नहोस्। तिमीलाई तिम्रो पढाइको लागि एकदमै धेरै धेरै शुभकामना छ। All the best, study well, अनि तिमी राम्रो प्रिपेयर गर, आफूलाई राम्रो बनाऊ होइन, तिमी राम्रो बाटोमा हिँड्दै जाऊ। हाम्रो कामना यही छ। एडुनेक्स नेपालले तिमीलाई हरेक तिम्रो पाइलामा सहयोग पुर्याउनेछ है त। तिमीलाई अब मैले के भन्छु भने फेरि थोरै प्रचार गरिहाल्छु। एडुनेक्स नेपालको वाट्सएप ग्रुप छ, तिमीलाई केही समस्या भए तिमीले हामीलाई त्यहाँनिर सम्पर्क गर्न सक्छौ। हामी तिम्रो प्रश्नलाई अथवा तिम्रो क्वाइरिजहरूलाई चाहिँ हामी त्यही वाट्सएप ग्रुप मार्फत हामी डिल गर्नेछौँ र त्यो वाट्सएप ग्रुपको लिङ्क चाहिँ म यो भिडियोको कमेन्टको डेस्क्रिप्सनमा राखिदिनेछु, तिमीहरूले त्यहाँबाट गएर लिन सक्नेछौ। Okay, thank you.